imagekhabar.com।
सिन्धुपाल्चोकका बाह्रबिसे नगरपालिका र भोटेकोशी गाउँपालिकाका विभिन्न स्थानमा बाढी पहिरोका घाइतेहरूको उद्धारका लागि सरकारी र निजी क्षेत्रबाट 5वटा हेलिकोप्टर प्रयोग गरिए पनि 6 जना घाइतेको मात्र उद्धार भएको छ। घाइतेहरूको काठमाडौँको ह्याम्स अस्पतालमा उपचार भइरहेको छ। सभामुख, प्रदेशका मन्त्री, प्रतिपक्षी दलका नेताहरू, गाउँपालिकाका अध्यक्ष एवं जिल्ला तहका नेताहरू हेलिकप्टरमा चढेर घटनास्थल पुग्नु भएको थियो। आफ्नै निर्वाचन क्षेत्रमा सभामुख अग्नि सापकोटा नेपाली सेनाको हेलिकप्टरमा पुग्नु भएको थियो। त्यस्तै बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमरकटेल, वन, उद्योग, पर्यटन एवं वातावरण मन्त्री अरुण नेपाल, सामाजिक विकास मन्त्री युवराज दुलाल र बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक बसन्त लामा पनि बाढी प्रभावित क्षेत्रमा पुग्नु भएको थियो। काङ्ग्रेस केन्द्रीय सदस्य मोहन बहादुर बस्नेत पनि हेलिकप्टरमा पुग्नु भएको थियो। त्यस्तै जिल्ला स्तरका राजनीतिक नेताहरू पनि हेलिकोप्टर लिएर प्रभावित क्षेत्रमा पुगेका थिए। प्रदेश मन्त्रीहरूको समूह प्रति घण्टा 1 लाखसम्म भाडा पर्ने निजी कम्पनीको हेलिकप्टरबाट प्रभावित स्थल पुग्नु भएको थियो, जसको खर्च प्रदेश सरकारले बेहोर्नेछ। बागमती प्रदेशका वन, उद्योग, पर्यटन एवं वातावरण मन्त्री हेलिकोप्टर परिचालन सहितको खर्च पछि सार्वजनिक गर्ने र तत्कालका लागि जनधनको रक्षा गर्नु पहिलो काम भएको बताउनुहुन्छ।
अब यो हेलिकोप्टर कहाँबाट गयो, कसरी गयो, कसले पैसा तिर्यो प्रधान कुरा होइन। प्रधान कुरा जनताको जीवन सुरक्षित गऱ्यौँ कि गरेनौँ, गर्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ प्रधान हो। सरकारले हामीले यस्ता कुरालाई प्रधानता दिन्छौँ। अब त्यहाँ चाहिँ यसको भाडा कति, कुन कम्पनी होइन, अनि त्यसमा कतिजना अट्ने या नअट्ने भन्ने कुराहरू धेरै हामीले हेर्ने स्थिति बनेन। यो बारेमा चाहिँ यो जम्मै खुलस्त हिसाब हामीले पेस गर्छौँ। आपतको बेलामा कहीँ कतै निर्णय गर्ने कुरा यो झन् लम्बेतान प्रक्रिया हुन्छ। तुरुन्त हामीले उद्धारको काम गर्नुपर्छ।
सभामुख चढेको हेलिकप्टरको भाडा पनि सेनाले सरकारसँग लिनेछ। सेनाले गृह मन्त्रालयको अनुरोधमा हेलिकोप्टर पठाउने गर्दछ। निजी खर्चमा ल्याइएका हेलिकप्टरको भाडा भने व्यक्तिले तिर्नुपर्नेछ। त्यस बापतको रकम पनि लाखौं रुपैयाँ हुन आउँछ। बाढी पहिरोमा परेर 2 जनाको मृत्यु भएको छ भने 18 जना बेपत्ता भएका छन्। सम्बन्धित निकायका अधिकारीहरूबीच समन्वय भएको भए मितव्ययी तरिकाले घाइतेको उद्धार हुन सक्ने थियो। राहत, उद्धार तथा अवलोकनको नाममा राज्यका स्रोत र साधनको दुरुपयोग गरेर नेताहरूले घाइते र प्रभावित स्थानमा पुग्नुलाई पहुँचको रूपमा देखाउने प्रवृत्ति भने नौलो होइन। इमेज समाचारका लागि सिन्धुपाल्चोकबाट विजय नेपालका साथमा दिपेन्द्र अधिकारी, काठमाडौँ।
More news and updates, subscribe, like and follow